कसो भयो?
Morning guys, and welcome back to my channel. So after waiting for so many months, so much of excitement हो, finally time भइसक्यो कि we are heading towards Gurudongmar Lake. आजको चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ गुरुदोङमार त होइन, आज हामी एट the most यहाँ it's almost 4:30 in the morning होइन। हामी चाहिँ अब यो यहाँबाट चाहिँ अराउन्ड बिहान 9 बजीसम्म चाहिँ गान्तोक पुग्नु भनेर राखेको छौँ हामीले उयो। र 9 बजी गान्तोक पुग्यो भने चाहिँ गान्तोकबाट पास उठाएर we will head for Lachen. So आजको डेस्टिनेसन चाहिँ हाम्रो लाचेन हो। It's around 200 plus kilometers from Siliguri हो। अब पुरा एक्साइटमेन्ट भइरहेछ अब गुरुदोङमार लेकको लागि। अन्त हाम्रो प्लानिङ छ अब टाइमले पर्मिट गर्यो भने चाहिँ यो सिक्किम जुलुकहरू पनि सिल्क रुट पनि भएर चाहिँ फर्किने। सो बिहान चाहिँ किन छिटो हिँडेको भन्दाखेरिको चाहिँ जति सक्दो यो बिहान नै हामीले म्याक्सिमम् डिस्टेन्स कभर अप गऱ्यो भने चाहिँ it will be good भनेर हामी निस्केको छिटै। सो फ्रेन्ड्स, अब बेलुकातिर त भ्यूहरू देख्दैन। सो जस्तो बिहान हुन्छ with the sunrise I will be back.
So guys, bad news छ। ब्याड न्युज चाहिँ के अरे, मेरो टायर पङ्चर भयो। त मैले एउटा मान्छेलाई कोलकाताबाट P3 liquid चाहिन्छ भनेर अस्ति दिन मगाएको थिएँ, पठाइदिन्छु पठाइदिन्छु भन्यो हो। त्यो मान्छे चाहिँ महा हौडे रहेछ हो, जेनम बाइकर भन्ने। पठाइदिएको पठाइदिएको यस्तै हुन्छ भनेर चाहिँ मैले त्यो P3 मगाइरहेको थिएँ। अहिलेसम्म P3 भन्ने चाहिँ आएन उसको हो, त्यसले गर्दा चाहिँ यस्तो प्रब्लम भयो। सो फाइनली हो, we did it. 1.5 घन्टामा टायर फिट भयो हो। अब चाहिँ राइडमा।
So guys, after 1.5 hours हो, हामी तिनजना भएर टायर बनायो हो। Thank you Saurabh and Navraj. अन्त 6 बजी हामी यहाँ आइपुगेको थियो हो, 6 बजी यहाँ आइपुगेको थियो र 8:30 बजी चाहिँ बन्नेछ। 2 आवर्समा चाहिँ हामीले टायर फिक्स गऱ्यो। Thanks. अब चाहिँ खाल्टाखुल्टीमा हाल्नु हुँदैन रहेछ हो। सबै ठिकै छ बाइकमा ल।
सो हामी जस्ट खाना खाइसक्यो हो, पुरीहरू खायो, रिल्याक्स पनि भयो एकछिन हो। बाटो पुरा जाम र खराब थियो, अब चाहिँ बाटो राम्रो छ अरे सौरभले भनेको। So see you on bike.
So हामी ब्रेकफास्टहरू गऱ्यो हो, एन्ड अब रङ्पू चेकपोस्ट आउन आँट्यो। And from here Gangtok is 45 kilometers रहेछ। त्यहाँबाट फेरि हाम्रो अराउन्ड 110-15 किलोमिटर्स छ। सो अहिलेसम्म जर्नी राम्रै भयो। फर्स्ट आवरमै 4 बजी बिहान हिँडेको, 6 बजी त अब 5:30मा त टायर पङ्चर भइहाल्यो रम्बीमा। रम्बीमा ठिक गऱ्यो। अन्त फेरि यो टायरहरू खोल्ने जस्तो मेकानिकहरू पनि थिएन, हामी तिनजनाले नै टायर खोलखाल गरेर पङ्चर बनाइकन चाहिँ फेरि लगायो। र I think we are about to reach Rangpo. हेरौँ रङ्पूमा के फर्मेलिटिजहरू गर्नुपर्छ पर्दैन। रङ्पू, ओके। सो ब्रिज रहेछ हो, and here we come. Welcome to Sikkim, welcome to Sikkim, welcome to Sikkim.
सो अब सिक्किमभित्र हामी पसिसक्यौँ। We have entered. या अब चाहिँ कहाँ जानुपर्छ थाहा छैन मलाई। सो सिक्किम आउने बित्तिकै ठुल्ठुलो उहाँदेखिको चाहिँ लेफ्ट रहेछ गान्तोक 40 किलोमिटर। फ्ल्यासब्याकहरू आउँदैछ रङ्पुको, पुरा गरम ठाउँ हो नि यो। Yes, I think I have crossed Ranipul होला कि रानीपुल आउनु आँट्यो कि रानीपुल क्रस गरेर थाहा छैन। I'm in between Ranipul होइन, त्यहाँदेखिको लगभग आधा घन्टा 25 मिनट चाहिँ तपाईँको गान्तोकको लागि लाग्छ। अन्त सिक्किममा पसेर चाहिँ के फिल भयो भन्दा चाहिँ सिक्किमको बाटो चाहिँ एकदमै दामी रहेछ हो, ठुलो, एकदम ठुलो हो। हाम्रो हिल्समा यतिको ठुलो बाटो अब बनाउनु सक्दैन। हाम्रो दार्जिलिङकै हाइवे 55 पनि सानो छ हो। यहाँको चाहिँ उयो राम्रो रहेछ तपाईँको के भन्दा बाटो चाहिँ ठुलो लाग्यो। तर एउटा प्रब्लम चाहिँ सबै के देख्यो भन्दा नि पहिरोले पुरा बाटो एफेक्टहरू पार्दो रहेछ। हो, इन्टरकममा पनि यो नवराजले पनि भन्दैछ बाटो चाहिँ दामी है दामी भन्दैछ। बाटो चाहिँ दामी, यस, बट फर्स्टली बाटो चाहिँ दामी, तर प्रब्लम चाहिँ पहिरोको रहेछ। पहिरो झरिरहँदो रहेछ जहाँ पायो त्यहीँ, र त्यसले गर्दा जाम पनि हुँदो रहेछ अलिअलि। दुई तिनवटा त अप्ठ्यारो बाटोमा म गम्मै पानीभित्र खुट्टा पस्यो मेरो। अन्त अहिले चाहिँ पहिरो सैरोहरू छैन, बसेको जग्गा रहेछ यो त, त्यस्तो पहिरोहरू पनि जाँदैन कुन ठाउँमा हो। तर इन बिट्विन रानीपुल क्रस गरेँ कि रानीपुल आउनु आँट्यो त्यसमा कन्फ्युज छु। रानीपुल त भर्खर पो आएछ, अघि चाहिँ रानीपुल क्रस भएको थिएन रहेछ। रानीपुल त भर्खर पो आइभयो। हँ? थियो ओभरटेक गर्नु पाउँदैन, ओभरटेक गर्नु पाउँदैन। ए ल ल ल ल ल ल। Gangtok, Gangtok is 12 kilometers only. अम्बो के नहेरी चलाएको? देखेँ देखेँ। हर्नमा चाहिँ हात नलगाउनु अरे, overtaking and horn is not allowed अरे। यस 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 यस, यो बाटो मलाई थाहा छ, आउँदैछ मलाई। उहाँबाट फेरि यस्तो जानुपर्छ। दिक्कै भएछ नि त गान्तोक नआएको त अन्त। आम्मामामा। सो गाइज, पास पर्मिट पाइसक्यो हो हामीले नर्थ सिक्किमको। Thank you so much दाजु। दाजुको नामै थाहा भएन तर दाजु thank you so much हो। सो अलिकति मेन यो सिक्किम काटेपछि I know I have been to this Thomas church. म आएको यहाँ मेरो बोजू बित्दा पहिला। निकै चेन्ज भइसकेछ। पहिला त्यो भाइसराल भन्ने सिनेमा हल हुने भए त अहिले त केएफसी खोलेको रहेछ। We are on the way to Mangan and just see the view. Wow. It's Baktan.
So यसो टाइम पास गरेको एकछिन यहाँ हो, थाक्यो हत्तु भयो, पाँच सासहरू लिइसक्यो। अन्त we are on the way to Mangan. Mangan is about 60 kilometers from here. Approximately 3 घन्टा लाग्छ भन्दैछ। र अहिले चाहिँ त तपाईँको कति बज्यो भन्दा नि 12 बज्यो, 12:15 भयो होइन। 1 बजे, 2 बजे, 3 बजे, इन एन्ड अराउन्ड 4 बजीभित्रमा चाहिँ हामी मङ्गन पुग्ने ट्राई गर्छौँ। So stay tune.
हेडिङ टुवर्ड्स मङ्गन। अलिक चिसो चिसो हुँदै गयो यहाँ चाहिँ। यहाँ चाहिँ वाटरफल चाहिँ दामी दामी रहेछ जहाँ पनि। Again old bridge and waterfall. मङ्गनको from Gangtok to Mangan चाहिँ नि रोड चाहिँ अब न्यारो छ, अप्ठ्यारो छ, शून्य छ, सुनसान। एउटा घर कहाँ छ भने एउटा घर कहाँ छ हो। रातिहरू चाहिँ ट्राभल नगर्नुहोस् बाटो, don't travel at night. Phodong Mangan 32। भ्यूहरू चाहिँ कस्तो आउँदैछ कुनी। अब यस्तो एक्साइटेड छ कि अब हामी मङ्गनमा तेल हालेर we have to go again कति 57 किलोमिटर जस्तो फेरि। अब अहिले हामी 4 बजी पुग्यो भने लाचेन हामी बेलुका 7-8 बजीसम्म पुग्छ। अघि बिहान हामी 4 बजी निस्केको होइन, 4, अन्त अहिले 2 भन्दाखेरिको 10 घन्टा त बाइक चलाइसकेको छ हामीले। So finally we have reached Mangan and this is the last petrol pump. अब गुरुदोङमार, युङदाङ भ्याली, जिरोहरू सबै हामीले यही उयसको हिसाबमा किन तेल हालेर चाहिँ त्यतिले नै पुऱ्याउनुपर्छ।
So we have reached Mangan र बिहान 9 बजी खाना खाएकोदेखि अहिलेसम्म केही खाएको थिएन हो। त्यसको लागि चाहिँ हामी अब त्यहाँ अलिकति स्न्याक्सहरू खाएर उकालो लाग्ने हो।
सो जाडो निकै चढ्यो, मङ्गनमा खानासाना गरेर तेल पेट्रोल बोकेर अब हिँडेको। यहाँ अगाडि एउटा टुङ भन्ने जग्गा छ अरे, त्यसमा के अरे पासको लागि त्यो उयो लाउनुपर्छ भनेर भन्दैछ। सो it's 5 PM भन्दा भन्दै मोर देन 12 आवर्स भइसक्यो बाइक चलाएको। ए तेलको घ्याक छ चुहेर पेट्रोलको ठिक भयो अहिले। लु अब लाग्दिउँ अझै 56 किलोमिटर्स। अरू राति त केही सिनेरी देख्दैन। सो गाइज अब सिधै तपाईँहरूलाई म लाचुङमा भेट्छु। ए गाइज सो अहिले तपाईँहरूलाई म सिधै लाचेन पुगेर भिडियो हाल्छु है त। ओके बाई गाइज। रातिको चाहिँ 8 बजे हो एन्ड लाचेन आइपुग्यो। अझै पनि अझै 1 घन्टाको बाटो छ थङ्गु भ्याली। बिचको चाहिँ हिँड्नुको हतारमा कभर पनि गरिनँ, नभए यति बेला आइ नै पुग्थेन हामी। आम्मा, 10 लिटर पेट्रोल पनि मङ्गनदेखि अघि भरेको हो। सो ओइ अँधेरो भइदिरहेको होला हो। हेत्तेरिका राति हुँदा केही देखेको थिएन, बाटोको बाटो। आम्मामामा, आज बिहान 4 बजीदेखि हिँडेको, हुत्तेरिका 2 घन्टा त टायर बिग्रेर नै खायो। त्यसपछि अब यी मङ्गनमा अलिकति खाना के अरे त्यो किरानी कि के भन्ने ठाउँमा ब्रेकफास्ट गरेर सिधै मङ्गनमा खाना खाएको। मङ्गनमा खाना खाएपछि चाहिँ त्यहाँदेखिको हिँडेको थियो हामी लाचेनमा बस्छौँ भनेर होइन, लाचेनमा बस्नु भनेको खै चुङथाम ए थाङ्गु भ्यालीमा बस्नु भनेर। अब थाङ्गु भ्यालीको अब 1 घन्टाको बाटो छ। अब 1 घन्टामा चाहिँ पुगेर चाहिँ भोलि बिहान चाहिँ गुरुदोङमा जानुपर्छ बिहानै। ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो। ड्रिम थियो नि यत्रो महिनादेखिको हो, जानुपर्छ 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 भन्दै हो आमामा है। तर अब ओम माने पेमे फर this thing न होइन, अब हामी यसरी जाँदैछौँ हो के अरे Lachen, this is Lachen. Oh, this is Lachen.
So hello guys, and we are in Thangu Valley. लाचेनमा बस्ने प्लान थियो, तर एकजना साथीले थाङ्गुमा मिलाइदिएको रहेछ हो होमस्टे। अन्त थाङ्गु होमस्टेमा अब हाम्रो डिनर पनि सर्भ हुँदैछ। भात, दाल, आलु भाजा, लोकल फुलकोपी, घिउसेमी, लोकल अचार, पुदिना। अन्त यहाँ चाहिँ हाम्रो हुनुहुन्छ, तपाईँ नाम के हो?
मेरो नाम जामयाङ।
जामयाङ दाजुले चाहिँ हामीलाई होस्ट गर्नुभएको। आनिला पनि हुनुहुन्छ। Thank you Anila, खाना यस्तो मिठो पकाइदिनु भयो। अब हामी खाना सुरु गर्ने।